जापानबाट बोले नि त्यो एकदम ठिक थियो, त्यही कुरा बोले हो, त्यो ठिक हो।
राइट। म ज्ञानेन्द्र शाहीको पनि हिजो विरोध गर्थेँ केही कुरा है, हो ऊ राष्ट्रवादी हो अथवा राप्रपा हो होइन, त्यो आफ्नो ठाउँमा छ। म सबैको चाहिँ राम्रो कुरा समर्थन गर्ने व्यक्ति हो, म स्वतन्त्र हो नि त होइन।
भनेपछि जसरी रासोपालाई ग्याङको नाइके भनेर भन्यो नि ठिक हो त्यो।
तर अहिले सुन्नुहोस्, अहिले ज्ञानेन्द्र शाहीले भनेका कुरा प्रमाणित भएका कुरा हुन् है। फेरि कसैले प्रमाण खोजिरहनु पर्दैन जस्तो लाग्छ। तपाईँ युट्युबमा जानुहोस्, फेसबुकमा जानुहोस्, मानव अधिकारको रिपोर्ट हेर्नुहोस् मित्र। ज्ञानेन्द्र शाही झुट बोले भए रिपोर्ट हेर्नुहोस्, म अरू भन्नु छैन, रिपोर्ट हेर्नुहोस्, उनी गलत या सही आफै थाहा हुन्छ नि, हो कि? तपाईँ हामीले फुटेज हेरिरहेछौँ नि जेएनजी आन्दोलनका, ती मान्छे अहिले बढी संसद छ कि छैन? सिंहदरबार जल्यो भनेर मस्ती उडाउने आशिकाजीले के भन्नुभएको छ? स्वर छ त छ कि छैन कै? ए छुपाउने बाबा, मिडिया तपाईँको मात्र गोजीमा छ, मेरो मात्र गोजीमा छ? छरपष्ट छ के, छरपष्ट छ साथी।
भनेपछि जापानबाट जसरी ज्ञानेन्द्र शाहीले बोले त्यो एकदम ठिक हो।
त्यसमा म 100% सही भन्छु।
तर धेरैले भनेका छन् यो गलत गरे माननीय जस्तो मान्छेले,
तपाईँ पहिला सुन्नुहोस् न, अरे बाबा सुन्नुहोस्, तपाईँले अरूलाई जे पाए त्यो गाली गर्नुहुने। जापान गएको मान्छेलाई ऊ त प्रोग्राममा गएको थियो नि, हाम्रो खगेन्द्रजी नि जानु भएको छ होइन। तपाईँले चाहिँ जापानमा कुट्यो भनेर विभिन्न चाहिँ मिडियावाजी गर्नु मिल्ने, विभिन्न व्यक्तिगत आचरणमा चाहिँ ह्रास आउने कुरा चाहिँ प्रचार गर्नु हुने, भाइरल गर्नु हुने, भनौँ न डलर कमाउनु हुने सिधै है। अनि त्यो को रहेछन् भने ज्ञानेन्द्र शाहीले हेरेको रहेछन् कि मैले लाइभ भिडियो हेरेको थिएँ, हेरेको रहेछन्, त्यहाँ घन्टे छन् भन्थ्यो उनले, उनकै शब्द है, म घन्टे भन्दिनँ होला, तर घन्टेका समर्थकले मलाई चाहिँ यस्तो बनाए, ट्रोल बनाए भनेको थियो ज्ञानेन्द्र शाहीले, मैले सुने
होइन, उहाँलाई त त्यहाँ कुटेर घाइते बनाएर अस्पताल भर्ना गरेको शुद्ध प्रचार भएको थियो।
हो। मैले त्यो भिडियो पनि हेरेँ, एउटाले मिडिया नै आफू बनेर पुरै मिडियाबाजी ज्ञानेन्द्र शाहीलाई जापानको फलानु ठाउँमा यसरी घाइते बनायो हस्पिटल भनेर बनाइरहेको थियो। हो त्यस्तो गर्न मिल्ने, उनले पनि त भन्न मिल्यो नि त, ए खराने ग्याङ भन्न मिल्यो, टिओबी भन्न मिल्यो है, ठग भन्न मिल्यो, सबै मिल्यो त।
तर माननीय हो, जनप्रतिनिधि हो, जनप्रतिनिधिले आफ्नो ओहदामा रहेर बोल्नु पर्थ्यो भन्ने आलोचना भएको छ, तपाईँले मात्रै ठिक भयो भन्नुभयो।
ए बाबा सुन्नुहोस्, ए भगवान् मै सुन्नुहोस्, हजार करोडौँ मान्छेलाई ठिक भएछ भनिरहेको, तपाईँ कहाँ हुनुहुन्छ? तिनका मैले भने केही गोजीका मिडियाले बेठिक भन्छन्, तिनका झोलेले भन्छन्, झम्टेले भन्छन्, खाने पाउनेले भन्लान्, म पनि भन्थेँ, तर अहिलेलाई गलत छैन के, अहिलेलाई राइट ज्ञानेन्द्र शाहीको प्रतिकार जुन छ त्यो राइट हो, बोल्न पाउने अधिकार सबै।
यो मान्छेले खत्तम गर्यो मेरो
ऊ माननीय भने त उसलाई तपाईँले चाहिँ कुट्ने।
भनेपछि रासोपामा ग्याङै ग्याङ छन् त, त्यसो भए के के ग्याङ छन् तपाईँ पनि खुलासा गर्नुहोस् आज,
ए तपाईँ सुनिरहेको मैले भन्ने, अरूले मिडियामा, तपाईँकै मिडियामा आइरहेको छ भाइरल, खराने ग्याङ भनेछन्, टिओबी ग्याङ भनेछन्, ठग ग्याङ भनेछन् होइन,
भन्नुहोस् न एकचोटि।
यो मान्छे
त्यो सत्य हो है त्यो।
गजडी ग्याङ भनेछन्। अब मैले भने होइन, यो त उहिलेदेखि आइरहेको छ नि, यो उहिलेदेखि आइरहेको तपाईँको मिडियामा छन् क्या, यो मैले भने, मैले सुनेर भने बुझ्नुभयो।
अडियन्स लग्यो, मलाई छिक्यो क्या त्यहाँ, टाउको पनि नआउला सक्छ फेरि।
अब पछिल्लो समयमा रासोपाभित्र पनि विवाद चुलियो, के के अर्थमन्त्री हटाउन लागे के के भन्ने छ, यसप्रति चाहिँ तपाईँको के छ?
अलि मैले मेरो मोबाइल देखिनँ कि के के खिचिरहेको
तपाईँहरू त अलि नजिकबाट हेरिरहनु भएको छ रासोपालाई।
म सरकारलाई गाली गर्दिनँ, 100 दिनको शुभकामना त दिएँ, तर सरकारले
झन्डै उसमा पहिला अघि टाउको नगइकन
यत्रो गाली गरिसक्नुभयो,
यो गाली हो,
टाउको नरहेछ,
गाली दिँदिनँ भन्नुहुन्छ,
यो गाली हो, उहाँले बोलेको कुरामा खण्डन गरिदिए मात्र
टाउको नरहेछ,
ए सुझाव दिनुभयो।
सुझाव हो नि, कस्तो कुरा हो, गाली हो यो। गाली भन्ने मरिजा भनेर काट्न जाने मार्न जाने पो त, मर खा के के भन्ने हो नि त गालीका शब्द।
टाउको नरहेछ भनेको नि।
मैले भने सुझाव दिएँ, उनले भनेको कुरा गरेन हो, अब गर्नुहोस् भनेको छु के, अब गर्नुहोस्, गर्नुहोस् जनताले।
अब गरेन भने के हुन्छ त भन्नुहोस् न, तपाईँहरू के गर्नुहुन्छ? राजा ल्याउने भनेर कुद्नु भएको छ, 18 19 20 वर्ष भइसक्यो, कहिले राजा ल्याउनुहुन्छ?
ए बाबा, ए अब राजा कुरा, राजा ल्याउने हे भगवान्, राजा नेपालमै छन्, कहाँ गएका छन् र हेरेर पर्ख भने के भाइ?
होइन, शासन सत्तामा त ल्याउनु पर्यो नि त।
शासन सत्तामा पनि पहिला सबै छोराछोरीलाई पालै पालो बुवाले अन्देजा गर्छन् क्या, विद्वान छोरालाई नि स्याबास भन्छन्, कुलको इज्जत राखिस् भन्छन्, कुलङ्गार छोरालाई तिमी दिदीभाइ जस्तो भएनौ, तिमीले बेइज्जत गर्यौ कुलको, सुध्र्यौ भनेर गाली गर्छन् के। राजा त्यही स्थितिमा छन् अहिले। नेपालका भनौँ न सपुत छोरा को को हुन् छोराछोरी र कपुत को को हुन् भनेर पुरा नियाली बक्सेको छ। एक दिन गोर्खे रौरी राति लाग्छ, हेर्दै जानुहोस् न, राति हामी उठेको बेला देख्छौँ राजा आएको, राजा सिंहासनमा आएको, त्यो दुई मत छैन त्यसमा।
ए अब राति तर पूर्व राजा ज्ञानेन्द्र शाहले अब अहिले प्रधानमन्त्री बालेन्द्र शाहलाई युवा केटो आएको छ, केही गर्छ, उसप्रति भरोसा छ भनेर कुनै बेला स्टेटमेन्ट निकाल्नु भएको थियो राजाले।
कस्तो कुरा गर्नुहुन्छ?
के बालेन्द्र शाहलाई पनि विश्वास गर्नुभयो राजाले, पूर्व राजाले?
म त्यो मान्दिनँ है, फर्जी कुरा मान्दिनँ म।
ए त्यो फर्जी गर्नुभयो राजाले?
राजाले गरेकै छैन यो कुरा, यो बाहिर मिडियाबाजी।
उहाँले आफै बोल्नुभयो त, बोल्नुभयो।
नो नो नो, होइन होइन होइन, युवा त्यत्र जेएनजी आन्दोलनमा मरेर परिवर्तन खोजेको हो, त्यो चाहिँ परिवर्तन अनुसारको परिवर्तन होस् भन्ने चाहना सबै अभिभावक हुन्छ, हाम्रो पनि हो, तर भएन। अब भएन त के गर्ने, भएन त के गर्ने? अब सक्षम मान्छे लिनु पर्यो नि त। तपाईँ पनि असफल, म पनि असफल, उहाँ पनि असफल।
सक्षम को त? हर्क साम्पाङ सक्षम हुन् त्यसो भयो भने यो देशमा।
मैले समर्थन सुन्नुहोस्, त्यो धार्मिक चाहिँ
जनकपुरमा लहटिसके जानकी मन्दिरबाट थाहा छैन?
हर्क साम्पाङ हुन् सक्षम मान्छे त्यसो भए।
ए सुन्नुहोस्, त्यो त राजनीतिमा अहिलेसम्म चाहिँ अरूभन्दा निष्कलङ्क देख्छु है, किनकि बेल्चा हान्दै आएको मान्छे गरिबको छोरा हो नि त। काहीँ ए कस्तो कुरा, ए देश चाहिँ त काम गरेर बन्छ कि गफ गरेर भन्नुहोस् त।
ए बेल्चा हानेपछि निष्कलङ्क भयो, त्यो देश बनाउने भयो त्यसले।
पहिला तपाईँ हातै नचलाउने, अनि तपाईँ हे भगवान्,
तर बेल्चा हालेर त बन्दैन नि, अहिले त यो आधुनिक युग हो, टेक्नोलोजीको विकास भएको छ।
काम गर्ने मान्छेलाई जनकपुरमा किन लहटे?
ए त्यो त धार्मिक कुरा हो नि भाइ। मैले भनेको त्यो चाहिँ धर्ममा हिंसा नल्याउनुहोस्। म हिन्दू हो, ऊ मुस्लिम, उसले राजा चाहिन्छ भन्छ, ऊ मुस्लिम हो नि त, उसलाई त हिन्दू राष्ट्र चाहिँदैन नि त।
त्यहाँदेखि बिचमा छिरेर यो मान्छेले कब्जै गर्न खोजे यार।
तर राजा किनकि तपाईँको अभिभावक भनेको छ, यो देशमा धर्ममा टोलेन्स थियो के, टोलेन्स चाहन्छौँ हामी। मुस्लिम पनि बस्न पाउनु पर्यो, हिन्दू पनि हामी हाम्रो संस्कार गर्न पाउनु पर्यो। भनौँ न केही चाहिँ अब साँच्चै बुझेर भएका क्रिस्चियन पनि होलान्, अब कोही चाहिँ बलजबस्ती बनाउने चाहिँ रोकौँला, रोक्नुपर्छ। त्यो बुझेर हुने परिवर्तन गर्नेलाई गर्न दिनु पर्यो के। बौद्धिस्ट पनि बस्न पाउनु भनेको त म हिन्दू हो, मेरो मात्र देश त होइन नि, हो हो हो। धर्ममा र जातमा हिंसा नल्याउनु।
भनेपछि हर्क साम्पाङलाई जनकपुरबाट लखेट्नु गलत हो।
मैले अहिलेको नजरमा यो राजनीतिकरण नगर्नुहोस् होला।
किन लखेटे हो भन्नुहोस् त खासमा?
सुन्नुहोस् न, उनलाई पास्टर भने के भने मलाई त्यति यकिन थाहा छैन, यो पनि फेरि पक्नु न, झुट होला के होला।
गाई काटेर खाने नि भने
ए बाबा, एउटा बाहुनले नि अन्तर्वार्ता भन्दा हिजो बाहुनले नि गाई काट्थ्यो भने मैले त थाहा छैन है, फेरि कुरा गर्छु होइन, भन्छन् बाहुनले नै अन्तर्वार्ता दिइरहेछन् भनेपछि हिजो के गरे अहिले के गरे, हामी बुझ्छौँ गाईलाई कसैले काट्लान्, कोही सुँगुर, हामी सुँगुरलाई काट्छ खान्छौँ, कोही पुज्छन् त के गर्ने त, यही हो विविधता क्या, विविधता यो विविधता त एकता हो क्या।
भनेपछि काटेर खानेले काटेर खान पाउन्, पुज्नेले पुज्न पाउन्।
म त्यो भन्दिनँ, म हिन्दू किन भन्ने, तर चाहिँ सहिष्णुता हुनुपर्छ क्या, टोलेन्स हुनुपर्छ, इन्टोलेन्स होइन। इन्टोलेन्स भयो भने त्यसमा अब विदेशीले यहाँ मलजल गरेर अन्तिममा खडकजी के हो थाहा छ, यो लक्ष्मी मल्ल अहिले बोले होइन, यो 12-13 वर्ष अगाडिदेखि बोलेको कुरा हो। सेनामा जान्छ, दलहरू फेर्दा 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 अदालत पनि युज हुन्छ, दुईवटा अदालत भयो, खिलराजबाट सुरु भयो नि, त्यसपछि सेनामा जान्छ, सेना फेल भएपछि देश खत्तम।
अब अन्तमा भनिदिनुहोस्, हिजो नेपाल जस्तै इन्डियामा पनि कक्रोच पार्टीले व्यापक आन्दोलन गर्यो। अब नेपाल इन्डियामा पनि के जेनजी आन्दोलन हुन लागेको हो त?
ए भाइ, यो चाहिँ यो ग्लोबलै चेन्ज होला जस्तो लाग्छ मलाई। यो अब धेरै दादागिरी रहँदैन, कसैको रहँदैन नेपाल, बुझ्नुभयो? एउटै भनौँ न, एउटै वर्गको अथवा एउटै मान्छेको दादागिरी सधैँ टिक्दैन। चेन्ज हुन्छ, बिहान हुन्छ राति पर्छ, फेरि बिहान हुनैपर्छ क्या। हो, यो समयक्रम हो। भारतमा पनि अब ज्यादती भयो होला, त्यहाँ पनि युवा उठ्दैछन्, बङ्गलादेशमा नेपाल भयो, अब भारत हुँदैछ है। त्यसपछि क्लियर कट, त्यसपछि क्लियर कट क्या, जब भारत चेन्ज हुन्छ नेपालमा पनि क्लियर हुन्छ जस्तो लाग्छ मलाई। बादल ऊ निलो हुन्छ जस्तो लाग्छ राजनीति नेपालको के।
ल हस्, धन्यवाद तपाईँलाई।
तपाईँलाई पनि धन्यवाद।
हस्।